हेलो साथीहरू नमस्कार, तपाईलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। आज फेरि म नेप्सेको अपडेट लिएर आएको छु। नेप्सेतिर जाउँ हामीहरू। नेप्से अहिले पनि एक्सट्रिम फियर जोनको एरियामा छ। हिजोभन्दा नेप्से अझै घटेको छ हैन, फियर अझै घटेको छ। अब यो घट्नु भनेको चाहिँ कस्तो, हामीले यसलाई अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ हैन। अब वास्तवमा के हो भन्दाखेरि वारेन बफेटले के भन्नुभएको छ भने when market is greedy be fearful, when market is fearful be greedy. अहिले हामीहरू ग्रिडी हुने बेला भएको छ। ग्रिडी भनेको लोभी, मार्केटमा लोभिने किन्ने होइन, र फियरफुल भनेको डराएर बेच्ने। अहिले चाहिँ फियरफुल हुने बेला चाहिँ होइन, अहिले डराएर हामी फियरफुलको मतलब चाहिँ बजारमा हामीले किन्ने अपर्च्युनिटीको रूपमा लिने होइन। ग्रिडी भनेको चाहिँ बेच्ने अपर्च्युनिटीको रूपमा लिने। जब बजार फियर जोनमा आएको हुन्छ त्यति बेला हामी किन्ने अपर्च्युनिटीको रूपमा लिने भन्ने चाहिँ हुन्छ है। अब अहिले ग्रिड फियर अझै बढिरहेछ होइन। अब हामी इन्टरडेतिर जान्छौँ भने साथीहरू, आज नेप्सेले 34.70 अङ्क गुमाएको छ भनेदेखि जुन चाहिँ पर्सेन्टेजमा हेर्दा 1.71% हो। इन्टरडेमा हेर्दाखेरि नेप्से केही मिनेट कन्सोलिडेसनमा रहे पनि, साइडवेजमा रहे पनि त्यहाँदेखि घट्ने यात्रा जारी नै छ। नेप्से 2031.87मा ओपन भएको थियो भने लास्टमा गएर हाम्रो 1992 अङ्क 1992.62मा क्लोज भएको छ होइन। 14वटा स्क्रिप्टले कमाए, 176वटा स्क्रिप्टले गुमाए होइन। अब अनचेन्ज कुनै पनि भएको छैन। आज भोल्युमलाई हेर्दाखेरि 1 अर्ब 16 करोड 84 लाख 51 हजार 395 रुपियाँको कारोबार भएको छ भोल्युम होइन। अब यो भोल्युम घट्दै गइरहेछ र बजार घट्दै जाँदा भोल्युम पनि घट्नु यसरी होइन भनेको राम्रो हो। अस्ति 4 अरब कटेको थियो होइन, 4 अरब भोल्युम कटेकोमा अहिले 1 अरब भोल्युम लगभग लगभग आउन थालेको छ। यो राम्रो कुरो हो। अब चार्टतिर गएर कुरा गरौँ साथीहरू। अब यहाँनिर हामीले हेर्दाखेरि चार्टमा हेर्दाखेरि हामीले के देख्छौँ भने हाम्रो लामो समय 183 दिनपछि हाम्रो नेप्सेमा जुन गोल्डन क्रसओभर भएको थियो इएमएको, त्यो अहिले पनि भ्यालिड छ चाहिँ भन्न चाहन्छु साथीहरू। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन हाम्रो गोल्डन क्रसओभर यो लेभलमा भएको थियो 5 र 20 डेजको इएमएको 184 दिनपछि, त्यो अहिले पनि भ्यालिड छ, डेट क्रसओभर भइसकेको छैन। भलै हाम्रो प्राइस सेक्सनले क्यान्डलले इएमए 5 र इएमए 20 डेजलाई ब्रेकडाउन गरे तापनि इएमएको क्रसओभर भनेको अहिलेसम्म भ्यालिड छ है, भ्यालिड छ। र भोल्युम हेर्दाखेरि साथीहरू, भोल्युम एकदम सिम्बोलिक अर्डरमा भोल्युम डिक्रिज हुँदै गइरहेछ। यो चाहिँ एकदम बजारको लागि पोजिटिभ हुनसक्छ। म एउटा कुरा के भन्न चाहन्छु भने म बुल होइन, म बियर पनि होइन, म बजार बढ्छ भनेर पनि भन्दिनँ, घट्छ पनि भन्दिनँ। म जहिले पनि पोजिटिभ मान्छे हो बजारमा हेर्नुहोस् होइन। म बजारलाई जहिले बजार घट्दाखेरि पनि म बजारलाई पोजिटिभै देख्छु, बजार बढ्दाखेरि पनि म पोजिटिभै देख्छु। किनभने बजार बढ्दाखेरि पनि अपर्च्युनिटी हुन्छ, घट्दाखेरि पनि अपर्च्युनिटी हुन्छ होइन। तर हामीले प्रत्येक इन्ट्री एक्जिट पोइन्ट चाहिँ हामीले जान्नुपर्छ, त्यो कुरो हो। म बजारमा जहिले पनि टिकिराखेकै छु हेर्नुहोस्, अब मैले टिकिराखेकै छु मान्छे हो बजारमा होइन। त्यसकारण म बजारमा कहिले पनि डिप्रेस चाहिँ हुँदिनँ, स्याड हुँदिनँ बजारसँग, र त्यति ह्याप्पी पनि बजारमा हुँदिनँ। बजारलाई त्यो रूपले हेर्नुपर्छ होइन। अब बजारलाई चाहिँ म कस्तो अहिले जे देखिरहेछ बजारमा म त्यो कुरो गर्छु है। अब मैले तपाईँहरूलाई भने बजारमा यो राम्रो रिभर्सलको इन्डिकेसन हुनसक्छ है, राम्रो रिभर्सलको इन्डिकेसन हुनसक्छ मैले भने। अब यो हामीले हेर्दाखेरि साथीहरू, जसरी बजार घट्दाखेरि भोल्युम यसरी घट्दै जान्छ भने चाहिँ बजारको जुन घटाइ छ, जुन ट्रेन्ड छ, त्यसलाई भोल्युमले सपोर्ट गरेको छैन। भोल्युमले सपोर्ट नगर्नुको मतलब सेलरहरू त्यसरी अहिले घट्दो बजारमा घटेको प्राइसमा बेच्न रेडी छैनन् होइन, रेडी छैनन् भनेर भन्ने हुन्छ। र यसरी ट्रेन्डले भोल्युमले सपोर्ट बजारलाई यदि गर्दैन भनेदेखि त्यसमा ट्रेन्डको रिभर्सल हुनुपर्छ। यदि बढ्दो बजारमा पनि भोल्युमले सपोर्ट गर्दैन भने त्यसमा अवश्य पनि ट्रेन्डको रिभर्सल आउँछ, र घट्दो बजारमा पनि भोल्युमले सपोर्ट गर्दैन भने ट्रेन्डको रिभर्सल आउनुपर्छ साथीहरू, आउँछ। यो तपाईँलाई म अलिकति अगाडि बुल मार्केटमा लगेर देखाउन चाहन्छु। जस्तो खालको अहिले सिम्बोलिक अर्डरको जस्तो भोल्युमहरू बनेको थियो, बनेको छ अहिले धेरै समयपछि यो पनि बनेको छ। पहिले एउटा flat constant dry up volume थियो भने अहिले चाहिँ एउटा सिम्बोलिक डिक्रिज भएको छ भोल्युममा। यहाँ हेर्न सक्नुहुन्छ बुल मार्केटमा जब बजार घट्दाखेरि यसरी नै भोल्युम सिम्बोलिक अर्डरमा घटेको थियो, बढ्दाखेरि सिम्बोलिक अर्डरमा बढेको थियो, अनि है त्यसपछि एउटा ट्रेन्डमा रिभर्सल अवश्य आएको थियो। अब यहाँ पनि हेर्नुहोस् भोल्युम त्यसरी नै घटेको थियो, यहाँ पनि केही सानो घट्दो बजारमा पनि राम्रो एउटा स्विङ आएको थियो, त्यसरी नै हो। अब भोल्युमको प्रिन्सिपलले अहिले त्यही कुरो भनेको छ, इएमए अहिलेसम्म डेड क्रस भएको छैन साथीहरू है। यो कुरो पोजिटिभको पोइन्ट हुनसक्छ। अब अर्को कुरो हेर्दाखेरि चाहिँ केही नेगेटिभ कुरोहरू पनि छन् बजारको, केही पोजिटिभ कुरोहरू पनि छन् होइन। अब के गर्ने अहिले सबै कुरोहरू भिडियोमा गर्नेछु। भिडियोको अन्तिममा गएर चाहिँ म तपाईँलाई के एउटा राम्रो एउटा तपाईँहरूलाई ज्ञानमूलको कुरो गर्छु। मेरो भिडियोमा चाहिँ म चार्ट मात्रै देखाउने होइन कि म ज्ञानमूलक कुरोहरू पनि गर्छु।
यो इन्डिकेटरले यो भनौँ, यो इन्डिकेटरले यो भनौँ होइन, यो कुरो त इन्डिकेटरले देखाइरहेछ नि, यो भन्नु जरुरी नै छैन साथीहरू होइन। तर बजारमा के गर्ने एउटा ज्ञानमूलक कुरो अवश्य पनि बन्छ, त्यसकारण म त्यो कुरोहरू पनि भन्छु। अब हाम्रो ट्रेन्ड लाइनबाट हेर्दाखेरि लामो समयको ट्रेन्ड लाइनलाई चाहिँ बजारले आज चाहिँ हिजोसम्म बजार पोजिटिभै थियो, आज चाहिँ त्यसको तल क्लोज गरेको छ भनेपछि बजार अलिकति नेगेटिभ हो। अब ट्रेन्ड लाइनदेखि मात्रै क्लोज गरेको छैन कि जुन हाम्रो पिभोट थियो, पिभोट पोइन्ट 2000 को लेभलमा थियो, त्योदेखि तल पनि बजार क्लोज रहन सक्यो भनेपछि अलिकति यहाँनिर के छ भने बजारको अब डाउनवर्ड स्ट्रेन्थ चाहिँ जब ट्रेन्ड लाइन नै ब्रेक भयो, पिभोटदेखि तल भयो भने डाउनवर्ड स्ट्रेन्थ बजारमा अलिकति स्ट्रङ भयो भन्ने चाहिँ बुझिन्छ होइन। अब डाउनवर्ड स्ट्रङ भयो भन्ने बुझिन्छ होइन। अब हामीले कुनले के गर्ने त्यो कुरो यहाँनिर सेल गर्ने साथीहरूले सेल गर्न सक्नुहुन्थ्यो है केही मात्रामा, तर कस्तो सेल गर्ने त्यो पनि आउँछ। भयभरको कितै खाली गरेर पोर्टफोलियो खाली गरेर निक्लिने अवस्था होइन साथीहरू, केही मात्रामा सेल गर्ने चाहिँ समय बन्थ्यो। कस्तो साथीहरूले सेल गर्ने, जसले 3200 अहिले नै किन्नु भएको छ, जसमा चाहिँ तपाईँको ब्रेक इभन छ, जसमा चाहिँ 5% देखि बढी लस छैन, सानो लस छ भनौँ होइन, तपाईँलाई धेरै ठुलो लस तपाईँले लस छैन भनेदेखि त्यस्तो स्क्रिप्टबाट चाहिँ तपाईँ निक्लिन सक्नुहुन्थ्यो होइन। अब तपाईँले यदि 3200मै किन्नुभएको थियो, तपाईँलाई अहिले 40-50% नै लस, 30% माथि लस भएको छ भने त्यो स्टकबाट निक्लिने समय होइन, होइन, होइन साथीहरू है, बिल्कुल होइन। मैले बार बार तपाईँलाई के भनिरहेको छु भने होल्डमै रहनुहोस्, होल्डमै रहनुहोस्। यदि के तपाईँले यदि सेल गरेर निक्ल्यो भने तपाईँले क्यापिटल गेन लस गर्नुहुन्छ, त्यसपछि तपाईँले भोलि बजार बढ्यो भनेदेखि त्यतितिर क्यापिटल गेन भनेको के हो थाहा छ होला तपाईँलाई, ट्याक्स हो, हामीले ट्याक्स तिर्नुपर्छ साथीहरू होइन। यदि हामीले प्रोफिटमा बेच्यौँ भने 7.5% सरकारलाई प्रोफिटको 7.5% तिर्नुपर्छ भनेदेखि भोलि बजार बढ्यो भने तपाईँले ट्याक्स गुमाउनु भयो होइन, 3200सम्म त तपाईँले ट्याक्स तिर्नु पर्दैन नि त, ट्याक्स गुमाउनु भयो, एकतिर क्यापिटल गेनलेस भोलि महँगोमा किन्नु पऱ्यो भनेदेखि त्यता पनि घाटा भयो भनेपछि त्यो काम नगर्नुहोस्। अहिले तपाईँलाई ब्रेक इभनमा सानो घाटा 4-5% सम्मको घाटा छ होइन, अब त्यस्तो छ भनेदेखि या त तपाईँलाई ब्रेक इभन नाफा राफसा बराबरै छ, यतातिर इन्ट्री बाई गर्नुभएको थियो, यो लेभलतिर बाई गर्नुभएको थियो, त्यस्तो स्क्रिप्टहरू तपाईँ त्यो स्क्रिप्टबाट निक्लिन सक्नुहुन्छ होइन, फेरि बाई गर्नुको अपर्च्युनिटीको रूपमा। अब सुपर ट्रेन्ड हेर्दाखेरि पनि सुपर ट्रेन्ड पनि अहिलेसम्म सुपर ट्रेन्डले के भनेको छ भन्दा 1921को लेभलसम्म पोजिटिभ देखाउँछ। अब डिएमआईबाट हेर्दाखेरि डिएमआई अहिले पनि डिमान्डै बजारमा बढी छ होइन, डिमान्डै एक्टिभ छ बजारमा, सप्लाई भन्दा डिमान्डले जितेको छ भनेर चाहिँ बुझिन्छ। किन भन्दाखेरि अहिले पनि हामी डिएमआई प्लस माथि नै छ, डिएमआई जुन चाहिँ डिमान्डको सिम्बल हो भने सप्लाई तलतिर छ होइन। अहिले बजारको स्ट्रेन्थ डाउनलोड स्ट्रेन्थ जुन बजारको स्ट्रेन्थ थियो तलतिर झर्ने स्ट्रेन्थ एकदम कम भएर गएको छ होइन। 28 पहिले 50 पुगेको थियो, अहिले 28 भएको छ भने बजार केही डिएमआईबाट पोजिटिभ छ होइन। नेगेटिभ भनेको ट्रेन्ड लाइनबाट भयो, त्यसपछि पिभट लेभलबाट भयो, यो नेगेटिभ छ। केही कुरो बजारमा पोजिटिभ छन्, केही कुरो नेगेटिभ छन् होइन। तर अहिले गर्नुपर्ने समय भनेको चाहिँ कस्तो भन्दाखेरि अब यहाँ हामीले यो हेर्दैछौँ, अब यहाँनिर जुन हाम्रो प्राइस सेक्सनबाट हेर्दाखेरि जुन यो लो थियो यो लो पनि आज ब्रेक भयो होइन। अब यो लो ब्रेक भइसकेपछि सेल गर्नु चाहिँ हामीले केही मात्रामा मैले अघि तपाईँलाई भने सेल गर्नु सक्ने साथीहरूले सेल गर्नु सक्नुहुन्छ होइन। अपर्चुनिस्ट भएर अहिले चाहिँ सेल गर्ने भनेको अहिले अपर्चुनिस्ट भएर चाहिँ सेल गर्ने हो क्या, अलिक सस्तोमा किन्छु भनेर चाहिँ सेल गर्ने समय चाहिँ अहिले हो भन्नुहोस् होइन। तर हामीसँग अहिले सेल गर्दाखेरि हामीसँग क्यास लिक्विडिटी चाहिँ अवश्य पनि हुनुपर्छ है साथीहरू। ढुक्क भएर तपाईँले यहाँनिर अब नेप्से तलै जाने भयो भनेर सेल गर्ने चाहिँ कहिले पनि लेभलमा नेप्से छैन। तपाईँसँग क्यास लिक्विडिटी दुईवटा कन्डिसन अघि मैले भन्न बिर्सेँ, 3200मा किनेको सेल नगर्नुहोस् र क्यास लिक्विडिटी तपाईँसँग छैन भने पनि तपाईँ होल्डिङमा रहनुहोस् है होइन। धेरै ठुलो लसमा पनि सेल नगर्नुहोस् र क्यास लिक्विडिटी छैन भने पनि सेल नगर्नुहोस्। किन सेल नगर्नुहोस्? किन भन्दाखेरि तपाईँले भोलि बजार कुनै पनि ठाउँबाट रिभर्स हुनसक्छ। तर आजको पोसिबिलिटी चाहिँ के भन्छ भने तपाईँसँग ठुलो लसमा मात्रै सेल नगर्नुहोस्, क्यास लिक्विडिटी छैन भने पनि केही पर्सन चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ जुन ब्रेक इभनमा हुनुहुन्छ, धेरै ठुलो लस छैन भने। किनभने नेप्से यो लेभलसम्म आउँछ कि भन्ने चाहिँ हुन्छ। 1977 होइन, 1977सम्म नेप्सेको एउटा पहिलो बिन्दु हुनसक्छ एउटा सपोर्टको राम्रो होइन। किनभने यो हाई प्राइस सेक्सनबाट हेर्दाखेरि पनि हाई यही लेभलमा छ, प्रिभियस हाई, र फिबोनाचीको 50% पनि यही लेभलमा पर्न सक्छ। अब यो लेभल यदि ब्रेक हुन्छ भने अर्को लेभल भनेको फिबोनाची अनुसार हेर्दाखेरि 0.618 लेभल। अब फिबोनाची अनुसार साथीहरू 0.618 लेभल भनेको चाहिँ एकदम एउटा गोल्डन लेभल हो र यहाँदेखि आएर यो चाहिँ 1938मा पर्छ। यदि यहाँ आएर नेप्से बाउन्स ब्याक हुन्छ भनेदेखि नेप्सेले प्रिभियस हाईलाई ब्रेक गर्छ। हेर्नुहोस् है, सबै ठाउँमा यही हुन्छ। 618 देखिको रिभर्सलले चाहिँ प्रिभियस हाईलाई ब्रेक गर्ने पोसिबिलिटी हुन्छ। यहाँसम्म यहाँनिर एउटा हामीले कन्फर्मेसन हेर्न सक्छौँ र त्यसपछिको कन्फर्मेसन भनेको प्राइस एक्सन अनुसार यो लो हो, यो लो भनेको 1908 पर्छ। यो पनि ब्रेक हुन्छ भने चाहिँ साथीहरू अब नेप्सेले के गर्छ भन्दा चाहिँ प्रिभियस 88 19 9को लेभल चाहिँ ब्रेक गरेर नेप्से तल झर्छ भन्ने चाहिँ हुन्छ। त्यसकारण अहिले हामीले सेल गर्ने साथीहरूले कुनै पनि ठाउँमा हामीले अपर्च्युनिटी भेट्न सक्छौँ है यो लेभलसम्म। अब यो लेभलसम्म, यो लेभलदेखि तल गयो भने हामीले अझै के गर्ने भन्दाखेरि तपाईँले अहिले सेल गर्नुभएको थियो सेललाई अलिकति बढाउनुहोस् है, तर त्यस्तो ठुलो लस भएकोमा सेल गर्दै नगर्नुहोस् होइन, त्यो भन्न चाहे साथीहरू है। अब केही कुरोहरू गरौँ, हेर्नुहोस् यसमा बजारमा के कुरोहरू गरौँ। अब जस्तै मौद्रिक नीतिहरू अहिले आउँदैछ होइन, अब केही ज्ञानमूलक कुरोहरू है। बजारमा पोटेन्सियल, म चाहिँ बजारमा म कस्तो छु भन्दा जहिले पनि पोजिटिभ छु है। बजार सधैँभरि घटिराख्दैन, सधैँभरि बढी पनि राख्दैन। बजारमा स्विङ आउँछ, अप ट्रेन्डको स्विङ आउँछ, डाउन ट्रेन्डको स्विङ आउँछ होइन। त्यसमा हामीले एक्जिट र इन्ट्री गर्न सक्नुपर्छ होइन। बजारमा हेभी लसमा हामीले सेल कहिले गर्नु पनि हुँदैन साथीहरू होइन। र अहिले जुन साथीहरूले चाहिँ अहिले 3200को लेभलमा किन्नुभएको थियो त्यो साथीहरूले सेयर होल्डिङमा रहनुहोस्। तपाईँले होल्डिङमा रहनु भनेको तपाईँको क्यापिटल गेन ट्याक्स लुज नगर्नु हो। सबभन्दा इम्पोर्टेन्ट कुरा क्यापिटल गेन ट्याक्स हो। ट्रेन्ड सिफ्टिङहरू केही पनि नगर्नुहोस्। किन नगर्नुहोस् भन्दाखेरि जस्ताको तस्तै होल्डिङमै रहनुहोस् होइन। अहिले हामी भन्छौँ नन फन्डामेन्टलबाट सिफ्ट गरेर हामी फन्डामेन्टलमा जाउँ भन्छौँ क्या, तर हामीले एउटा कुरो किन सबैजनाले बुझेका छैनन् यो बजारमा किन सबैले एउटा कुरा बुझेका छैनन् भन्दा जुन यो बुलले बजारमा अर्कै खालको वातावरण सिर्जना गर्यो। बुल पनि हामीले हेऱ्यौँ, बियर पनि हेऱ्यौँ होइन। बियर भनेको बुल, यो बुल पनि हेऱ्यौँ, बियर पनि हेऱ्यौँ। अब बुलमा के भयो, बियरमा के भयो, त्यो पनि कुरो हामीले देखेको छौँ। बुलमा नन फन्डामेन्टल कम्पनीहरू चले र बियरमा पनि नन फन्डामेन्टल कम्पनीहरू घटे, फन्डामेन्टल कम्पनी पनि घटे। तर नन फन्डामेन्टल कम्पनी जसरी घट्नुपर्ने त्यसरी घट्न सकेनन्। किन घट्न सकेनन्? अब नन फन्डामेन्टल कम्पनीहरूले पनि कुनै लेभलमा माथि नै उनीहरूले एउटा आफू स्टेबल रहने एउटा छानो बनाइसके भन्ने चाहिँ मैले बुझिसकेको छु साथीहरू। यो बुझ्नु जरुरी पनि छ। उनीहरूको पहिले पहिले उनीहरूको लेभल भनेको जस्तै अब तलै थियो भने अब माथि नै उनीहरू अडिसकेका छन्। सबै कम्पनीहरू हेर्न सक्नुहुन्छ नि तपाईँले, डिएचपिएल, केकेसी, केकेएससी, एनएबिबिसी होइन, यस्ता नन फन्डामेन्टल कम्पनीहरू छन्, नराम्रो नराम्रो होइन। अब नेगेटिभ इपिएस भएका हाइड्रोहरू प्रायः जसो त्यो कम्पनीहरू पहिले जुन 48-50 रुपियाँका थिए, अहिले तिनीहरू 200-300मै यत्रो बुल हुँदाखेरि पनि, बियर हुँदाखेरि पनि 200-300मै माथि अडिन सकेका छन्। अब यहाँदेखि त्यो कम्पनी कति झर्ला? नेप्से 1100मै गयो भने पनि त्यो कम्पनीहरू त्यति नै झर्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने साथीहरू, अब त्यो कम्पनीहरू खासै धेरै झर्दैन। झर्न त अहिले कुन झरेको छैन। फन्डामेन्टल हेर्नुहोस्, ब्याङ्कहरूमा 50-50% झरिसक्यो होइन। 500को ब्याङ्क अहिले 200मा फालाफाल भइसके। अब सबै एकै रेसियोमा लगभग लगभग झरेको जस्तो चाहिँ मलाई लाग्छ। अब नन फन्डामेन्टल होस् या फन्डामेन्टल होस्, नन फन्डामेन्टल चल्दैन भनेर तपाईँले पोर्टफोलियो सिफ्टिङ नगर्नुहोस्, ठुलो गल्ती हुनसक्छ साथीहरू है। विचार गर्नुहोस्, पहिलेको बजार अहिले होइन। पहिलो कुरो यो भयो। अब दोस्रो कुरो मैले तपाईँलाई के भने साथीहरू, अब आउने मौद्रिक नीति अवश्य पनि केही पोजिटिभ हुन सक्छ। कुन परिप्रेक्ष्यमा हेर्नुहोस्। अब जति बजारले दुःख पाउनुपर्ने सकस बजारलाई थियो त्यो सिद्धियो है। अब बजारमा हेर्नुहोस्, अब आउने मौद्रिक नीतिले के गर्छ भने मलाई जहाँसम्म लाग्छ बजारको सकस सिद्धियो। कुन परिप्रेक्ष्यमा भन्दाखेरि हेर्नुहोस्, अरबौँ अरबौँ मान्छेले लोन लिएर बजारमा लगानी गरेको थिए, मार्जिन सेल आयो होइन, त्यसले बजारलाई क्र्यास गरायो होइन। अनि मेन कुरो त त्यो मार्जिन जुन अरबौँ लोनले गर्दाखेरि बजार क्र्यास भएको हो होइन। अनि इन्स्टिट्युसन अर्गनाइजेसनहरूलाई रोक लगाइयो। हेर्नुहोस्, बजारमा योभन्दा ठुलो मार के पर्न सक्थ्यो र साथीहरू होइन। बजारमा यत्रो ठुलो मार पऱ्यो होइन, अब इन्स्टिट्युसन अर्गनाइजेसन पुरा बन्द गरियो होइन, त्यत्रो त्यत्रो लोन दियो, त्यसपछि त्यो लोन दिइसकेपछि त्यसलाई त्यो लोनले गर्दाखेरि मार्जिन बजार क्र्यास हुन थाल्यो। क्र्यास भइसकेपछि के भयो, मार्जिन कलले गर्दाखेरि बजारमा थप वज्रपात भयो होइन। अब यत्रो कुरोले बजारलाई यसरी क्र्यास गरायो भने अब आउने मौद्रिक नीतिमा के भन्छ? अब आउने मौद्रिक नीतिमा त बजार सम्हालिसकेको छ साथीहरू होइन, सम्हालिसकेको छ बजारमा। अब बजारलाई कुनै पनि त्यस्तो कुरो 4-12 परिमार्जित हुन्छ हुँदैन त्यो मलाई थाहा छैन होइन। अब त्यो भए पनि नभए पनि त्यसले केही फरक चाहिँ बजारलाई पार्छ जस्तो मलाई लाग्दैन होइन। अब 4-12 भए पनि म पोजिटिभ छु, नभए पनि म पोजिटिभ छु। 4-12 को लागि मेरो कुनै नराम्रो पोइन्ट पनि छैन।
धेरै खुसी हुनुपर्ने कुरा पनि छैन, म तटस्थ छु है। अब भन्छन् साथीहरू 4-12 भनेको केही न केही हातमा गन्ने मान्छेहरूको लागि मात्रै हो, सानोतिनो लगानीकर्ताको कुरो होइन, त्यो पनि सही कुरो हो। तर हामीले यो पनि बुझ्नुपर्छ कि ठुलो लगानीकर्ताले बजारलाई उठाएका पनि हुन्छन्, त्यसको अपर्च्युनिटी हामीले लिएको हुन्छौँ होइन। अब तर त्यो नभए पनि केही फरक चाहिँ बजारलाई पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। अब यति धेरै लगानीकर्ता भइसकेपछि 4-12 करोडौँको लगानी, अरबौँको लगानी गर्ने नै हुनुपर्छ भन्ने छैन। धेरैवटा पुँजी थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने जस्तो वातावरण अहिले बजारमा भएको बेलामा धेरै ट्रेडरहरू 52 लाख अहिले तपाईँको अब लगानीकर्ताहरू भइसकेको अवस्थामा बजार चल्छ। तर बजारमा हुनुपर्ने कुरो, इम्पोर्टेन्ट कुरो चाहिँ के हो भने नि साथीहरू, अहिले जुन हाम्रो यो इन्स्टिट्युसनल अर्गनाइजेसनहरूलाई होइन, वित्तीय संस्थाहरूलाई सेयर बजारमा लगानी गर्न जुन रोक गरिएको छ त्यो रोका चाहिँ हुनु हुँदैन। किन त्यसमा कुनै लजिक छैन कि। अब जस्तै श्रीलङ्काको पहिले अहिले केही समयमा होइन श्रीलङ्काको बजार क्र्यास, श्रीलङ्काको के अरे आर्थिक स्थिति पुरै फाइनेन्सियल कन्डिसन देशको पुरै क्र्यास भयो, तर सेयर बजार बढेको थियो। किन बढेको थियो थाहा छ तपाईँहरूलाई? किनभने श्रीलङ्काको मौद्रिक नीति धेरै के थियो, सेयर बजारप्रति उदारशील थियो। त्यति बेला त्यहाँनिर इन्स्टिट्युसन अर्गनाइजेसनहरूलाई चाहिँ त्यसरी रोक लगाइएको छैन सेयर बजारमा लगानी गर्न होइन। तिनीहरू भनेको मार्केट मेकरहरू हुन् क्या वास्तवमा। मार्केट मेकरहरूलाई त्यसरी घाँटी न्याक्यो भनेदेखि बजार घट्ने नै हो। यो कुरो केही परिमार्जन होला कि भन्ने चाहिँ मैले सेयर बजारमा देखेको छु र सेयर बजार पोजिटिभै हुन्छ चाहिँ। अब जति घट्नु थियो घटिसक्यो, अब त्यस्तो घटाउने कुरोहरू त्यस्ता केही छैनन् बजारमा जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। त्यसकारण बजारमा टिकिराख्नुहोस् होइन। जो बजारमा टिक्न सक्छ उसकै सामान पछि भविष्यमा गएर राम्रोसँग राम्रो दाममा बिक्न सक्छ। यो मेरो स्लोगन मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, आज पनि दोहोऱ्याउन चाहन्छु। बजारमा जहिले पनि पोजिटिभ रहनुहोस् होइन। बजारमा अब अहिले चाहिँ एउटा के छ भने नि, म चाहिँ एउटा के देख्दैछु भने बजारमा जब अहिले कस्तो छ भन्दाखेरि बजारमा अहिले जसरी मान्छेहरू अहिले बियर सेन्टिमेन्ट बजारमा छ। अब बियरमा के हुन्छ भन्दाखेरि बजार घट्छ, बुल र बियरमा के हुन्छ भने बुलमा चाहिँ घटेको बेला किन्ने मौका हो भन्छौँ र बियरमा चाहिँ बढेको बेला बेच्ने मौका हो भन्छौँ होइन। हेर्नुहोस् है, अब यहाँनिर बढेको बेला बेच्छन्, सबैजनाले बेच्ने हुन्छन्, तर अलिकति सेफ साइडमा पनि रहेर हामीले कारोबार गर्दा चाहिँ राम्रो हुन्थ्यो। किनभने हामीले बेचिसकेपछि बजार बढ्ने क्रम जारी नै रहन्छ र यहाँ के हुन्छ भने यहाँ बजारले अहिले झुक्याउने अवस्था पनि रहन्छ। अब बजार मान्नुहोस् तपाईँले आज बढ्यो, बेच्नुभयो, माथि पुगेपछि ग्रिन क्यान्डलमै बेचिदिनु भयो होइन। अब बजार रेड भयो, अब बजार घट्छ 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 भन्ने हुन्छ। अब फेरि रेड हुन्जेलसम्म उसले किन्न सक्दैन। एउटा रेड भइसकेपछि फेरि 3-4 दिन ग्रिन भइदिन्छ, अब किनौँ भन्दा फेरि रेड हुन्छ होइन। अब फेरि लगानीकर्ता डराउँछ, हेर्नुहोस् है। अब अनि फेरि ओट घट्ने रहेछ भन्छ, फेरि एउटा रेड भइसकेपछि फेरि 3-4 दिन हरियो हुन्छ, अब किनौँ भन्दा फेरि रेड हुन्छ। त्यसो गर्दा गर्दै धेरै बजार माथि पुगेको हुनसक्छ साथीहरू। त्यसकारण अहिले बजारमा टिकिराख्नुपर्ने समय चाहिँ छ। जति साथीहरू अहिलेसम्म बजारमा सस्टेन रहनुभयो त्यो साथीहरूले नै अब चाहिँ राम्रो कमाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। बजारमा अब त्यस्तो इम्प्याक्ट पार्ने कुरोहरू केही छैन, सबै सिद्धियो बजारको बजारपातहरू। तर पनि बजारले 1800को लेभलसम्म सस्टेन गर्नु भनेकै मलाई चाहिँ यो लेभलसम्म धेरै ठुलो कुरो लाग्छ। अब अझै पनि अब 6-7 दिनसम्म, आज 24 गते भयो, अब 6-7 दिनसम्म, अब 6-7 दिन त के भन्नु, अब 3-4 दिनसम्म होइन, अब सोम आइतबार बजार बन्द भयो, सोमबारदेखि केही दिनसम्म 3-4 दिनसम्म बजारमा अलिकति मार्जिन कलको सेल आउने पोसिबिलिटी रहला होइन। त्यसपछि बजार जाने भनेको साउनदेखि बजार माथि जाने हो साथीहरू। त्यसपछि अलिकति पोजिटिभ बजारमा रहनुहोस् है भन्दै आजको भिडियोबाट बिदा रहे। तपाईँहरूलाई कुनै कन्फ्युजन भए होइन, अब जस्तै कन्फ्युजन भए, अब केही क्वेसन भएदेखि कमेन्ट गर्नु सक्नुहुन्छ, मेरो फेसबुक पेजमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। भन्दै आजको भिडियोबाट बिदा रहन चाहे साथीहरू। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ, तपाईँ सेयर बजारबाट लगानी गरेर आफ्नो रिस्कलाई कम गर्न चाहनुहुन्छ, प्रोफिट म्याक्सिमाइजेसनलाई बढी गराउन चाहनुहुन्छ भने यो च्यानल विशुद्ध तपाईँको लागि हो है साथीहरू है। भन्दै यो भिडियोबाट बिदा रहन चाहे, फेरि अर्को यस्तै भिडियोमा भेटौँला।